Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hindu साम्प्रदायिक एजेन्डा र गिर्दो अर्थव्यवस्थाका कारण भारतले सन् 2020 मा धेरै ठूलो चुनौती भोग्नुपर्ने निष्कर्ष अमेरिकाले निकालेको छ। अमेरिकी एजेन्सी युरेसिया ग्रुपले जारी गरेको वार्षिक प्रतिवेदनमा विश्वमा ठूलो चुनौती सामना गर्ने भू-राजनीतिक जोखिममा भारत पाँचौं नम्बरमा परेको हो। धार्मिक र सामाजिक द्वन्द्वका कारण भारतको विदेश नीति समेत प्रभावित हुने अमेरिकी एजेन्सीको अनुमान छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा भारतमा भइरहेको हिन्दू वर्चस्वको लडाईँले उसको आर्थिक अवस्था झनै ओह्रालो लागिरहेको रिपोर्टमा उल्लेख छ। जम्मू कश्मीर मुद्दा लगायतमा भइरहेको विरोध प्रदर्शन र आर्थिक गिरावटले भारतको भू-राजनीति चुनौतीपूर्ण रहेको रिपोर्टमा जनाइएको छ। यो वर्ष भारतमा धार्मिक द्वन्द्व अझ बढ्ने अनुमान उसले गरेको छ। अमेरिकी एजेन्सीले भनेको छ, नरेन्द्र मोदीको आफ्नो पहिलो र अहिलेसम्मको दोस्रो कार्यकालमा सामाजिक मुद्दामै व्यतीत गरेका छन्। यसबीचमा देशको आर्थिक एजेन्डा पछि परेको छ। सन् 2020 मा यसले असर देखिनेछ। विदेश नीति र अर्थनीतिमा यसले भारतलाई निकै असर पार्नेछ। मोदी सरकारले जम्मू कश्मीरको विशेष राज्यको मान्यता हटाउनु, उत्तरपूर्वी भारतमा इस्लामिक घुसपैठीका नाममा कडा नीति अख्तियार गर्नु, धर्मको आधारमा शरणार्थीलाई नागरिकता दिनु भारतको गम्भीर भूल रहेको भन्दै अमेरिकाले यसको पछि गृहमन्त्री अमित शाहको मुख्य हात रहेको जनाएको छ। अमेरिकी एजेन्सीले आगामी वर्ष भारतको राजनीति धर्मका आधारमा विभाजित हुने र यो साम्प्रदायिक राजनीति निकै तलसम्म पुग्ने अनुमान लगाएको छ। उसले आरएसएस र उसको हिन्दू राष्ट्रको एजेन्डामा सत्तारूढ भारतीय जनता पार्टी नराम्ररी फसिसकेको दावी गरेको छ। विश्वमा हुने ठूलो राजनीतिक चुनौतीमध्ये अमेरिकी एजेन्सीले पहिलो नम्बरमा भने अमेरिकामा हुने राष्ट्रपति चुनावलाई नै देखाएको छ। सन् 2020 को अन्तिममा हुने चुनावले विश्वको तस्बिरमा धेरै फेरबदल हुने अनुमान एजेन्सीको छ। विश्वमा सम्भावित 5 प्रमुख चुनौतीमध्ये दोस्रो नम्बरमा अमेरिका र चीन बीचको प्राविधिक लडाईँ, तेस्रोमा अमेरिका र चीन बीचको व्यापार युद्ध र चौथो नम्बरमा जलवायु परिवर्तनको मुद्दालाई वामपन्थीले क्रान्तिको एजेन्डाका रूपमा उपयोग गर्ने सम्भावनालाई औँलाइएको छ। भारतको अर्थव्यवस्था आगामी वर्ष पनि चुनौतीपूर्ण रहने देखिएको छ। एसियाली विकास बैंकले आगामी आर्थिक वर्षमा भारतको आर्थिक वृद्धि दर 5.1% रहने प्रक्षेपण गरेपछि चुनौती देखिएको हो। एडिबीले गत सेप्टेम्बरमा भारतको आर्थिक वृद्धि दर 2019-20 का लागि 6.5 र त्यसपछि 7.5% रहने अनुमान गरेको थियो। कृषि उत्पादन घट्नु, ग्रामीण क्षेत्रको कमजोर आर्थिक अवस्था, रोजगार वृद्धि दर सुस्त हुँदा अर्थतन्त्र प्रभावित भएको छ। अनुकूल नीति भएमा आर्थिक वृद्धि दर अर्को वर्ष 6.5% पुग्न सक्ने अनुमान एडिबीले गरेको छ। वर्षको पहिलो 3 महिनादेखि नै अर्थतन्त्र सुस्त हुँदै आएको छ। चालु आर्थिक वर्षको 2019-20 को पहिलो 3 महिनामा आर्थिक वृद्धि 5% थियो। 6 महिनामा यो घटेर 4.5% पुग्यो। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले भारतको अर्थव्यवस्था गम्भीर रहेको बताएको थियो। केही समयअघि भारतका लागि आइएमएफका एसिया प्रान्त विभाग प्रमुख रानिल सलगादोले अर्थव्यवस्थाको वृद्धिदर सुस्त हुँदा सुधार चुनौतीपूर्ण रहेको इङ्गित गरेका थिए। भारतीय रिजर्भ बैंक आरबीआईले पनि आर्थिक वृद्धि दर 6.1%बाट घटेर 5%मा सीमित रहने अनुमान गरेको थियो। यसअघि अन्य वित्तीय अनुसन्धान संस्थाले पनि जीडीपी दर घट्ने अनुमान सार्वजनिक गरिसकेका थिए। मोदी सरकारले आर्थिक वृद्धि बढाउन कर्पोरेट करमा कटौती, रियल इस्टेटलाई दिएको प्याकेज लगायतमा कदम उठाइसकेको छ। अर्थमन्त्री निर्मला सीतारमणले अर्थव्यवस्थालाई मजबुत बनाउन पहल गरिरहेको बताउँदै आएकी छन्। भारतीय अर्थतन्त्रमा आएको गिरावटप्रति पूर्व प्रधानमन्त्री मनमोहन सिंहले पटक पटक चिन्ता व्यक्त गर्दै सरकारलाई मुलुकमा विश्वासको वातावरण बनाउन आग्रह गर्दै आएका छन्। उनले पछिल्लो समय भारतीय समाजको विश्वास गुमेको र आत्मविश्वास टुटेकोतर्फ सरकारको ध्यान आकर्षण गराए। पूर्व प्रधानमन्त्री सिंहले गहिरो अन्धविश्वास, डर र निराशाको भावनाले भारतीय समाज त्रास रहेको कारण आर्थिक गतिविधि र वृद्धि दर प्रभावित भएको बताएका छन्।
यसैबीच अर्थतन्त्रका सूचाङ्क घट्दो क्रममा रहेको कारण चौतर्फी आलोचनापछि प्रधानमन्त्री नरेन्द्र मोदीले आर्थिक क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने निजी व्यवसायीसँग छलफल अगाडि बढाएका छन्। उनले सोमबार रतन टाटा, मुकेश अम्बानी, महिन्द्रा कोटक, गौतम अदानी लगायतका मुलुकका ठूला उद्योगपति तथा प्रमुख कार्यकारीलाई बोलाएर अर्थतन्त्रको सुधारका विषयमा गम्भीर छलफल गरेका थिए। छलफलमा उनले सरकारलाई सुझाव दिन आग्रह पनि गरेको बुझिएको छ।